खोदालोले माटो हाल्ने क्या, हरियाली खैरै खैर बनाउने हो। के अब चाहिँ लासो फ्यामिलीलाई welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र हामी चाहिँ अहिले खैर अस्ति ल्याएको भिडियोहरू तपाईँहरूले देखाएको थिएँ। आज चाहिँ हामी रोप्न जाँदैछौँ होइन लक्ष्मी?
हो, त्यो डोकोमा बोकेर उचाल्दिनु उचाल्दिनु।
चट्ट हामी ल हामीहरूले यो चाहिँ आधी मात्र बोकेको, किनकि आज ढिलो ढिलो भयो होइन, अनि आज आधी टाइम छैन, त्यही भएर चाहिँ हामी थोरै बोक्दैछौँ होइन। र हामी अब जाँदैछौँ र यसलाई कसरी रोप्नुपर्ने, कति कतिमा रोप्नुपर्ने भनेर चाहिँ खासै थाहा छैन होइन, र पनि हाम्रो अन्दाजले हाम्रो स्केलले रोपिदिन्छौँ। यसलाई कुनै दूरी राख्दैनौँ, तोकेर राख्दैनौँ, हामी ठाउँ अनुसार गर्छौँ। हेर्दै जानु होला। चट्ट मकै चाहिँ यस्तो भएको छ सरर। यो चाहिँ हाम्रो पुरा पुचारको गरा हो र त्यो यहाँ चाहिँ कालोतिर रोपेको छौँ धान। र हामीहरूले चाहिँ अब यो बाँझोमा ट्याक्क रोप्ने यो घाँसहरू फ्याल्दैछौँ र खाल्टो चाहिँ यसरी बनाइँदैछ। उसले चाहिँ ठाउँ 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 तास्दैछ र यसरी हामी चाहिँ रोप्छौँ। अब बिरुवा रोप्न आँट्यौँ। यसको जरा छैन भन्नुहुन्छ होला, जरा चाहिँ यहाँ ट्याप्पै छ, यो बनाउँछ। यो सबैमा चिसै छ कि हजुर, सबैमा चिसै छ, तर यसमा चाहिँ अलिकति पानी ल्याएर लाउनुपर्छ हुन्छ। अलिक गहिरो भयो क्या नि,
ठिकै हुन्छ होला।
सट्ट रोपिदिने। के कराएको छ, ए ट्याक्सी आएको रहेछ।
माटो अलिक नपुग भयो क्या, माटो अलिक नपुग्ने भयो क्या।
पुग्छ। यसलाई साफसफाइ पार्नुपर्छ। यसलाई पुरै माटो चाहिँ नलाउँ होला नि,
पानी लगाउनु सजिलो हुन्छ नि त।
पानी लाउनु पानी अडिन्छ नि त, खानु त पर्छ होला हौ होइन।
खाँद्नु नि। खाल्टो चाहिँ यत्रो यत्रो छ है क्या।
ल यतिको त राख्नु होला, अनि पानी आउँदाखेरि हुन्छ।
अलिअलि पानी आउँदाखेरि
रोप्यो बिरुवाहरू ड्याङ किड्याङ। अर्को बिरुवा रोप, छेउछेउमा चाहिँ ठुलो बिरुवाहरू रोपौँ न त होइन।
यत्तिकै ठिक हुन्छ।
सरर खोदालोले माटो हाल्ने क्या,
यत्तिको त सर्छ मजाले।
चिसो रहेछ हौ पुरै,
साह्रो बल परिरहेछ है क्या।
कस्तो पात आयो। पात आउन स्वास्थ्यको लागि राम्रो छ गाइस। हामीहरूले रोपेको चाहिँ भयो भएन होइन, तपाईँहरूले त्यो भन्नु होला है। र अर्कोचोटि फेरि हामी रोप्छौँ, त्यतिखेर चाहिँ तपाईँहरूले भन्नुभएको तरिकाले चाहिँ हामी रोप्नेछौँ गाइस। सरर यतिको त राखौँ ल।
कस्तो लागिरहेछ त अनि दुईवटा बिरुवा रोप्नु भयो? रोप्नु त अझै बाँकी नै छ, केही छ त्यस्तो मनमा लागेको भनिदिउँ।
अब हामी चाहिँ ग्रिन वाइबा गाउँ, क्लिन वाइबा गाउँ बनाउँदैछौँ होइन। चट्टसँगले एकदम हरियाली बनाउने हो। यहाँ मेरो जुन बारी चाहिँ, मेरो एरिया चाहिँ पुरै हरियाली खैरै खैर बनाउने हो। र खैर चाहिँ अहिले सुन जस्तो भाउ भएको छ, सुनको जस्तो भाउ भएको छ। बिस्तारै हिराको जस्तो पनि हुन्छ होला सायद होइन। र अब यो पछि सरो र बिरुवाहरू हामीले अरू अरू ठाउँमा पनि रोपेको छौँ, उम्रिँदैछ। त्यो राम्रै भयो भने चाहिँ यो जति जो हाम्रो कम्पाउन्ड छ, हाम्रो जुन एरिया छ, यो जुन जग्गा छ, त्यतिमा चाहिँ चट्ट कम्पाउन्ड घेरेर लाउनेछौँ। किनकि बाहिर वस्तुहरू पस्यो भने चाहिँ खाइदिन्छ, यसलाई खानु हुँदैन, वस्तुहरू खायो भने मर्छ। र यसलाई चाहिँ हामी चाहिँ अब यसलाई चाहिँ के गर्छौँ भने वरिपरि बाँस लगाएर चाहिँ अनि जाली हाल्छौँ यसलाई चाहिँ अहिले तत्कालीन चाहिँ। त्यसो गरेर हामीले रोकछेप गर्छौँ। हेर्दै गर्नु होला, अरू पनि हामी बनाउँछौँ। अब यहाँ टक्कसँगले पानी यहाँ खाजा खाँदैछौँ। लक्ष्मीले चाहिँ चाउचाउ खाँदैछ र म चाहिँ बिस्कुट। र आजको हाम्रो खाजा कति बज्यो होला नि? छ घडी
4 बजेर 25 मिनट।
4 बजेर, 4 मात्र बज्दैछ, 5 5:30 भन्नु लागिरहेको छ।
5 बजेर 5 भएर।
निकै रोपिसकेको छ उहाँहरूले। बाक्लै रोपेको क्या, पछि कति मर्छ। खयर चाहिँ बाक्लै भयो भने केही फरक पर्दैन, सलक सलक जान्छ, नत्र हाँगा फेरि फिजारिन्छ क्या। त्यही भएर हामी रोप्दैछौँ होइन त। अब सकिन सकिन लाग्यो। अब यहाँ छ एउटा बाँकी, सक्यो। अब चाहिँ हत्तु भयो, थुप्रो बोट रोप्यो होइन,
मसिनो त डबल पनि लगाइदिएको।
डबलै हालिदिनुपर्छ। अनि यहाँ आफै उम्रेको पनि रहेछ ल त, यहाँ आफै उम्रेको छ, यहाँ टेक्छ है त्यो, खयर आफै उम्रेको छ, यहाँ आफै उम्रेको छ, ऊ त्यहाँ आफै छ यस्तोहरू। अनि माथि माथिको गालाहरू पनि छ। अब उता पनि के कति छ होइन गाइस। ल
यो दुइटै छोडौँ होला नि झम्पल्लो कोदालो त।
यहीँ
भोलि अनि आउनु पर्ने यता
यहीँ होस् न, किनकि यहाँ चिसो छ नि त यो गरामा, पिउनुपर्छ होला।
पानी पिउने कि।
ल त्यहाँ टक्क गर्दै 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 आयौँ, टन्नै रोप्यो, लगभग 50 बोट कति रोप्यो होला, त्यो भइयो। ल के कस्तो लाग्यो है लक्ष्मी, के कस्तो लाग्यो तिमीलाई?
मलाई त एकदम रमाइलो लागिरहेको छ। भोलि पर्सि
कतिको गल्यौ त?
भुतुक्क भयो नि हौ खोला पुगेर आएर।
अनि
बाटो त्यस्तै
रोप्दा के कस्तो लाग्यो?
रोप्दा पनि पछिको लागि सम्झेर रमाइलो लागिरहेछ।
ल एकदमसँग टक्कसँगले रोप्यो, टक्क यस्तो गरिदियो नि त, भेरी गुड।
अल्छी त लागेको छैन। Very good,
जय मङ्गल चाहिँ होइन है, हामीले भेरी गुड गरेको।
very good.
ल गाइस आजलाई यति नै। भिडियो के कस्तो लाग्यो, भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र तपाईँहरूले माया गरिदिँदै हुनुहुन्छ, सब्सक्राइबहरू पनि बढ्दैछ होइन, चट्टसँगले बढ्दैछ। मन लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्दै हाम्रो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।